आजको सन्दर्भको साथमा
Kobe International Education Centre KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। हामी समसामयिक विषयमा छलफल, बहस र कुराकानी गर्दै आएका छौँ यस कार्यक्रम मार्फत। तपाईँले यो कार्यक्रम विजय किल्ला टिभीमा, मेरो टिभी मार्फत देशभर हेर्न सक्नुहुन्छ। तपाईँले फेसबुक र युट्युब मार्फत तपाईँले हामीलाई विश्वभरबाट हेर्न सक्नुहुन्छ। त्यसैगरी रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो महाभारत 90.8 मेगाहर्ज र रेडियो मरिन 102.7 मेगाहर्जबाट पनि तपाईँले यो कार्यक्रम रेडियोमा सुन्न सक्नुहुन्छ। हामी आज नयाँ विषय र नयाँ अतिथिको साथमा उपस्थित छौँ। कार्यक्रम अन्तसम्म सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास छ। विशेष गरी सिन्धुलीको दुधौली नगरपालिका एउटा कान्छो नगरपालिका हो, जिल्लाको पछिल्लो पटक निर्माण भएको नगरपालिका र यसले आवश्यक पूर्वाधारहरूको कुराहरू विकास गर्दै गइरहेको अवस्था छ। यसै क्रममा केही वर्ष अगाडि मात्रै त्यहाँ दुधौली नगरपालिकाको नगर अस्पतालको रूपमा दुधौली नगर अस्पताल सिरथौलीमा निर्माण भयो र त्यो अस्पतालले चाहिँ नगरभरिका सबै नागरिकलाई स्वास्थ्य सेवा पुर्याउने उद्देश्यसहित भव्य उद्घाटन भयो। त्यति बेला तत्कालीन प्रधानमन्त्रीको रूपमा रहनुहुने पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कम्युनिस्ट पार्टीका हालका संयोजक, उहाँको प्रमुख आतिथ्यतामा त्यो अस्पताललाई भव्य रूपमा उद्घाटन गरियो र सेवा पनि त्यस पछाडि नियमित रूपमा सुचारू भइरहेको थियो। तर अहिले पछिल्लो समय आइपुग्दाखेरि दुधौली नगर अस्पताल एउटा लथालिङ्ग अवस्थामा पुगेको त्यहाँका स्थानीयहरूले, त्यहाँका राजनैतिक नेतृत्वहरूले बताइरहेको अवस्था छ। विशेष गरी त्यहाँ नियमित रूपमा पहिला उपचार सुरु भइरहेको सर्पदंशको उपचार अहिले प्रभावित भइरहेको छ भन्ने सुनिन्छ। विशेष गरी सर्पदंशकै विशेषज्ञ डाक्टरको रूपमा कार्यरत रहनुभएका, त्यहाँका मेसु पनि रहनुभएका विज्ञ सुमन सिंह कार्की, उहाँ चाहिँ एमडिजिपी हुनुहुन्थ्यो र उहाँले सर्पदंशको बिरामीलाई उहाँ त्यहाँ रहेर राम्रो उपचार गरिरहनु भएको थियो। दुधौली सर्पदंशको अलिक बढी प्रभावित क्षेत्र, सर्पको बढी जोखिम क्षेत्र पनि पर्छ र त्यसको उपचारका लागि विशेष गरी सुमन सिंह कार्की आइसके पछाडि प्रभावकारी उपचार भइरहेको भनेर त्यहाँका स्थानीयहरूले पनि बताइरहेको अवस्थामा उहाँले चाहिँ अस्पतालको विविध समस्याका कारणले गर्दाखेरि अस्पतालमा रहेको मेसु पद छाडेर उहाँ अन्यत्रै सरुवा हुने तयारीमा हुनुहुन्छ र सरुवा भएर जाने तयारीमा हुनुहुन्छ। उहाँसँगै अरू केही कर्मचारीहरू पनि जुन चाहिँ नगर व्यवस्थापन अस्पताल व्यवस्थापन समितिले उहाँहरूलाई फेरि नवीकरण नगरेको भनेर पनि समाचारहरू आइरहेका छन्। आज हामी विशेष गरी दुधौली नगर अस्पतालको अहिलेको अवस्था, त्यहाँ देखिएका विवाद के हो, त्यो विवादका कारण त्यहाँको अहिले ओपिडी सेवा पनि बन्द भइरहेको भन्ने चर्चाहरू सुनिएको छ। त्यो ओपिडी सेवा समेत बन्द हुने अवस्था किन आयो? यो आधारभूत नागरिकले उपचार पाउने स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र स्वास्थ्य संस्थामा किन यस्तो अवस्था आयो भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि दुधौली नगर अस्पतालका वर्तमान त्यो व्यवस्थापन समितिको केही समय अगाडि मात्रै राजीनामा दिनुभएका एकजना सदस्य, नेपाली कम्युनिष्ट पार्टी दुधौली नगर कमिटीका संयोजक पनि हुनुहुन्छ, अर्जुन कार्की हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
तपाईँहरूको क्षेत्रमा रहेको दुधौली नगर अस्पतालको विषयमा हामी आज कुराकानी गर्दैछौँ। तपाईँले जानकारी गराए अनुसार अहिले एकदमै लथालिङ्ग अवस्थामा छ तपाईँहरूको अस्पताल। किन यस्तो अवस्था आयो, के भयो खास?
लथालिङ्ग त नभनौँ, सेवा चाहिँ प्रभाव भएको छ, के अरे सेवा चाहिँ अवरुद्ध भएको छ।
अब सेवा मुख्य जोड्ने सेवा नै तपाईँहरूको बन्द हुने अवस्थामा पुगेपछि त यो लथालिङ्गै अवस्था होइन र?
नागरिकले पाइराखेको सेवा अहिले चाहिँ नपाउँदा चाहिँ लथालिङ्गै भन्नु पर्यो।
अब ओपिडी नै बन्द छ भन्ने सुनिन्छ होइन त?
हो
यो किन ओपिडी बन्द हुने अवस्थासम्म आइपुग्यो? तपाईँले राजीनामा पनि दिनुभएछ सदस्यबाट, तपाईँ त्यही सञ्चालक समितिमै रहनुभएको थियो, किन यस्तो अवस्था आयो त्यो नगर अस्पतालमा?
हजुर हजुर। अब यो अस्पताल चाहिँ अस्पताल बनाउने श्रृङ्खलामा धेरै वर्ष चाहिँ समितिमा रहेर काम गरियो। म चाहिँ निकै वर्ष प्राथमिक स्वास्थ्य केन्द्र हुँदादेखि नै चाहिँ दुई कार्यकाल सदस्यमै, एक कार्यकाल उपाध्यक्ष भएर चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा रहेँ। पछिल्लो अवस्थामा चाहिँ अब नगरपालिकाले दुधौलीमा चाहिँ नगर अस्पताल एउटा बनाउने भनेर चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ दुधौलीको बिच सेन्टरमा रहेको सिरथौली अस्पताललाई चाहिँ दुधौली नगर अस्पताल बनाउने जुन निर्णय गर्यो, नगर कार्यपालिका नगरसभाबाट निर्णय भयो। त्यस पछाडि त्यसलाई चाहिँ अब नगर प्रमुख दिनेश अधिकारीले आफ्नै नेतृत्वमा आफ्नै अध्यक्षतामा अस्पताल सञ्चालन गर्ने चाहिँ अठोट गर्नुभयो। त्यसको उपप्रमुख चाहिँ उपाध्यक्ष लगायत हामी पनि सदस्यमा रहेर चाहिँ उहाँलाई सहयोग गर्नतिर लाग्यौँ र दुधौली नगर अस्पताल चाहिँ अब जो सफलता भएको थियो, जसमा चाहिँ अब चाहिँ सर्पदंशको चाहिँ हाम्रो क्षेत्र चाहिँ बिगबिगी भएको क्षेत्र हो। सर्पदंशको विषयमा चाहिँ विषय विशेषज्ञ राखेर हामीलाई सेवा दिनुपर्छ भनेर आम नागरिकले चाहिँ भनेको अवस्थामा चाहिँ नगर प्रमुखले चाहिँ त्यसलाई चाहिँ आफ्नो प्रायोरिटीमा राखेर चाहिँ अब दुधौली नगर अस्पताल बनाएर जनताले चाहेको जस्तो चाहिँ नगर के अरे अब विशेषज्ञ सेवा दिनको निमित्त लाग्नुभयो। जस्तो त्यो गर्नुपर्ने बाध्यता के हो भनेदेखि तपाईँको दुईजना बच्चा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र सिरथोलीमै ल्याएर चाहिँ उपचारको क्रममा बाहिर लाँदा लाँदै गर्दाखेरि मृत्यु भयो र जनताले त्यहाँ आन्दोलन गरे होइन। आन्दोलन गरिसकेर बरु अरू कुनै विकास अहिलेलाई तत्काललाई चाहिएन, तर स्वास्थ्य के अरे सर्प सम्बन्धी चाहिँ विश्वस्त चाहिँ उपचार सेवा चाहिँ चाहियो भनेर चाहिँ आम जनताले चाहिँ म्यान्डेट दिए नगरपालिकालाई। जस्तो चाहिँ त्यति बेला तत्कालीन प्रधानमन्त्री चाहिँ त्यो भवन उद्घाटनको निमित्त पनि आउनुभएको थियो। भवन उद्घाटनमा पनि अब जनताले के भने हामीलाई सर्पदंश सम्बन्धी विश्वासिलो भरपर्दो चाहिँ उपचार सेवाको व्यवस्था मिलाइयोस् भनेर म्यान्डेट चाहिँ दिनुभयो जनताले होइन। सर्प सम्बन्धी चाहिँ उपचार सेवा यहाँ हुन्छ भन्दा चाहिँ तरर ताली पड्कियो, किनकि जनताहरू चाहिँ त्यसमा आशावादी थिए। त्यहाँ चाहिँ नगरले चाहिँ अब त्यसलाई चाहिँ व्यवस्था मिलायो होइन, एउटा एमडिजिपी ल्यायो, त्यस पछाडि भेन्टिलेटरको व्यवस्था मिलायो, त्यस पछाडि अब चाहिँ ल्याब टेस्टको व्यवस्था, त्यस पछाडि तपाईँको चाहिँ अस्पतालमा गर्नुपर्ने सम्पूर्ण अब चाहिँ अब सामान्य ओपिडी सेवादेखि लिएर चाहिँ सुत्केरी सेवा पनि, जस्तो अरू अरू वार्डको पनि बर्थिङ सेवा चाहिँ उठाएर अब नगर चाहिँ अस्पताल केन्द्रित सेवा दिनुपर्छ र विशेषज्ञ सेवा यहीँबाट चाहिँ प्रवाह गर्नुपर्छ भनेर चाहिँ धेरैवटा चाहिँ भनौँ न सेवा चाहिँ प्रवाह गर्ने योजना बनाएको थियो। अब नगर प्रमुख हुँदाखेरि 2 वर्ष त दुई चाहिँ सिजन सर्पदंश सम्बन्धी पनि अब चाहिँ सफलता हासिल भयो। सुमन सिंह कार्की लगायतको टिमले चाहिँ त्यसलाई चाहिँ सफलतापूर्वक उपचार सेवा दिनुभयो। अब अहिलेको अवस्थामा चाहिँ के भयो भने अब नगर प्रमुख पनि हुनुहुन्न, विडम्बना दुधौली नगरवासीको लागि चाहिँ यो विडम्बना ठुलो छ कि अब जुन नगर प्रमुखले जुन एउटा साहसीपूर्ण निर्णय गर्नुहुन्थ्यो र साहसीपूर्ण ढङ्गले चाहिँ त्यसलाई चाहिँ अस्पताललाई चाहिँ चलाइराख्नु भएको थियो, अहिले त्यो अभिभावकत्व नभएको चाहिँ एउटा चाहिँ खड्कियो, महसुस भयो, जनताहरूले महसुस गर्नुपर्ने अवस्था आयो।
खड्क्यो, महसुस भयो,
किन आयो भने तपाईँको अहिले अरू केही होइन, अस्पतालभित्रैको कर्मचारीहरूको बिचको चाहिँ एउटा मतभेद सिर्जना भयो, जसमा चाहिँ के छ भनेदेखि अब 6 जना हामीले चाहिँ अब चाहिँ डाक्टर भर्ना गऱ्यौँ, एमबिबिएस डाक्टर भर्ना गऱ्यौँ। त्यो सुमन सिंह कार्की चाहिँ मेसु जुन एमडिजिपी लगायतले चाहिँ गर्नुपर्ने जुन उपचार सेवा बढ्दै गएपछि कर्मचारी पनि बढाउँदै लानु पर्यो। डाक्टरहरू पनि पहिला एकजना हुनुहुन्थ्यो, दुईजना हुनुभयो, तिनजना हुनुभयो, त्यसै गरी चाहिँ अनि हामीले चाहिँ 6 जना पुर्याउनु पर्ने बाध्यता भयो। पेसेन्ट फ्लो बढ्दै गयो। हेर्नुहोस्, दैनिक रूपमा चाहिँ 300-400 पेसेन्ट हुन थाल्यो, बिरामी आउन थाले, भिडियो एक्सरेको लागि आउन थाले होइन।
बिरामी आउन थाले।
तपाईँको चाहिँ के अरे विभिन्न फ्र्याक्चरको चाहिँ के अरे अब चाहिँ के अरे अब हाड जोर्नी सम्बन्धी समस्या लिएर आउन थाले होइन। त्यसै गरी अब चाहिँ दुधौली नगरपालिकाले एउटा साइकेट्रिस्ट पनि चाहिँ के अरे अब चाहिँ भर्ना गरेको थियो।
यो मानसिक रोग सम्बन्धी अलिकति बढी, अलिक त्यहाँ चाहिँ बढी प्रभावितहरू छन् है दुधौली।
मानसिक रोग सम्बन्धी चाहिँ हो रेड जोनमा पर्छ दुधौली। नेपाल सरकारको चाहिँ तथ्याङ्कमा, स्वास्थ्य तथ्याङ्कमा रेड जोनमा पर्छ दुधौली।
यो आधिकारिक तथ्याङ्कै हो, यो स्वास्थ्य तथ्याङ्क। ए
त्यसकारण चाहिँ दुधौलीबाट चाहिँ दुधौली नगरपालिकाले चाहिँ तपाईँको चाहिँ के भने मानसिक रोगीहरूलाई चाहिँ वर्षमा 10-12 जनालाई त त्यो चाहिँ हातखुट्टा बाँधेर एम्बुलेन्समा राखेर पाटन पठाउनु परेको अवस्था थियो। त्यो दुधौली नगरपालिकाले खर्च बेहोर्थ्यो। बरु त्यो गर्नुभन्दा त एउटा साइकेट्रिस्ट नै चाहिँ भर्ना गरौँ भनेर चाहिँ जुन साइकेट्रिस्ट राखेर चाहिँ भर्ना गरेर चाहिँ जुन उपचार सेवा दिएको थियो त्यसले त दुधौली नगरपालिकाको त्यो अनावश्यक खर्च पनि बचत भयो र नागरिकहरूले पनि अब चाहिँ अब पालिकाभन्दा बाहिर गएपछि त आर्थिक व्यवहार त नागरिकलाई पनि त बढ्यो होइन। त्यसबाट पनि बचत हुने हिसाबले नागरिकलाई सेवा हुने हिसाबले चाहिँ त्यो अहिले सेवा भइराखेको थियो, त्यो पनि अब प्रभावित भयो। भनेपछि दुईटा सेवा चाहिँ प्रभावित भएको छ नराम्रोसँग। सर्पदंश सेवा अब कसले दिने होइन, र अब चाहिँ मानसिक रोग सेवा अब कसले दिने, यसबाट चाहिँ जनताहरू पीडित भएको छन्। अब यतिखेर चाहिँ यो नगर प्रमुखको चाहिँ अभाव यतिखेर खड्किएको देखियो र यो हुनुमा चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ
मुख्य कारण चाहिँ कसको हो? तपाईँहरू त अब व्यवस्थापन समिति सदस्यमै भएर व्यवस्थापनमै रहेर काम गर्नुभएको थियो है, अहिले त राजीनामा दिनुभयो, मेयर उपमेयर कार्यवाहक मेयरले पनि राजीनामा दिनुभयो सँगै होइन दिनुभयो भनेपछि अहिले समिति नै छैन है।
हो उहाँले पनि राजीनामा दिनुभयो। हो समिति छ। अहिले हामीले चाहिँ जस्तो के भने अब डाक्टर सुमन सिंह कार्की हिँडेपछि हामीले राजीनामा दियौँ। किन दियौँ भने नागरिकले चाहिँ चाहेको जस्तो भरपर्दो सेवा दिनको निमित्त जुन विज्ञ ल्याइयो त्यो विज्ञ नै रहन नसक्ने वातावरण बनेपछि होइन, अब बनेपछि हामी त्यहाँ रहनु र नरहनुको अर्थ छैन होइन। हामीले त जनताको सेवाको निमित्त बढीभन्दा बढी सुविधा मिलाउने हो। सुविधा मिलाउँदा मिलाउँदै अब भित्रको आन्तरिक कारण जो बन्यो होइन, सुविधा प्रभाव के अरे अब चाहिँ डिस्टर्बको लागि डिस्टर्ब हुने गरी आन्तरिक जो बन्यो कारण होइन, त्यसले गर्दाखेरि हामीले चाहिँ अब यो यसरी चाहिँ नागरिकलाई ढाँटेर चाहिँ समितिमा बस्नुहुन्न, सेवा दिन सकिएन भने सकिएन भन्नुपर्छ भनेर हामीले राजीनामा दियौँ।
विवाद चाहिँ त्यहीँको कर्मचारी स्वास्थ्यकर्मी बिच थियो विवाद अस्पतालमा, दुई पक्षी विवाद हो कर्मचारी बिच।
हो, डाक्टरहरूको बिचमै भयो, दुई पक्ष डाक्टरहरूको बिचमै भयो, कर्मचारीकै
त्यसले चाहिँ अब अस्पतालको सेवा नै प्रभावित हुने, बन्द हुने अवस्थासम्म त्यतिसम्म पुग्ने अवस्थासम्म आइपुग्दाखेरि तपाईँहरू व्यवस्थापन समितिले त्यसलाई हल गर्न सक्नु भएन?
प्रभावमा पर्यो, खोज्यौँ, हल गर्न खोज्यौँ, पटक पटक चाहिँ उहाँहरूको बिचमा चाहिँ छलफल गऱ्यौँ होइन, छलफल गऱ्यौँ। अब यस्तो देखियो,
के रहेछ विवादको कारण चाहिँ, खास किन विवाद उत्पन्न भयो त्यहाँ त्यस्तो?
अब डाक्टर साहबहरूको भनाइअनुसार, हाम्रो एमबिबिएसहरूको भनाइअनुसार चाहिँ के हो भनेदेखि डाक्टर सुमन सिंह कार्कीले अब हाम्रो कुरा सुन्नु भएन होइन, अब हामीलाई चाहिँ अब चाहिँ भनौँ न हाम्रा कुराहरूलाई चाहिँ व्यवस्था गर्ने होइन, अब चाहिँ हामीलाई चाहिँ अब त्यो ढङ्गको डाक्टरको चाहिँ अब हिसाबमा चाहिँ गन्ती नगरिदिने भन्ने खालको चाहिँ अब चाहिँ कुरा उहाँहरूको। अब सुमन सिंह कार्की जो कार्यालय प्रमुख हुनुहुन्थ्यो उहाँको भनाइ चाहिँ के हो भनेदेखि म अरू कुरामा जान्न, मैले चाहिँ के छ भनेदेखि मैले जसरी ड्युटी गर्छु सबै डाक्टरहरूले नागरिकले भेट्ने गरी, नागरिकले चाहिँ बुझ्ने गरी, नागरिकले सेवा पाउने गरी ड्युटी दिनु पर्यो। दायाँ बायाँ भएपछि म चाहिँ यो कुरा चाहिँ स्वीकार्य छैन, म मान्दिनँ यो कुरा भनेर उहाँले भन्नुहुन्थ्यो।
भनेपछि मेसुले चाहिँ काम लगाउन काम गर्नुपर्छ भन्ने खालको उहाँको भनाइ आयो, अरूले चाहिँ यसो अलिकति
हो, जस्तो के भने तपाईँ हो जस्तो के भनेदेखि हामीलाई धेरै पटक के भयो भनेदेखि नागरिकहरूले चाहिँ अब हामी आइपुग्दा डाक्टर भेटिएन भनेर हल्ला गर्ने, हामी कहाँ हुन्छौँ होइन, हामी आफ्नो व्यवहारिक कामले हुन्छौँ, अब हाम्रो चाहिँ सामाजिक सेवाको कामले हामी कहाँ कहाँ हुन्छौँ, दिउँसो बिहान राति कहाँ हुन्छौँ, अनि त्यति बेला यहाँ हामी उपचार गर्न आएको थियौँ डाक्टर पाइएन भनेर फोन गर्ने, हेर्नुहोस् होइन, फोन गर्ने।
सेवा प्रभावितै गर्ने हिसाबमा उहाँहरू हुनुहुन्थ्यो।
अनि यस्तो कुराहरू धेरैचोटि दोहोरिएपछि हामीले डाक्टर साहबहरूलाई भन्यौँ यसो नगरिदिनुहोस्, तपाईँहरू आफ्नो सिफ्ट ड्युटीमा त्यही रुममै बस्नुहोस् न, त्यही कुर्सीमै बसिराख्नुहोस् न, तपाईँको 6 घन्टा या 10 घन्टा कति घन्टाको ड्युटी हो त्यो कुर्सीमा बस्नुहोस् भनेर भन्यौँ। हामीले पटक पटक अनुरोध गऱ्यौँ। यो कुरालाई चाहिँ अब तपाईँको कार्यालय प्रमुखद्वारा पनि कार्यान्वयन गराउनको निमित्त दबाब दिन लगायौँ, तर के छ भनेदेखि उहाँहरूले त्यो कुरालाई स्वीकार्नु भएन। नस्वीकारिसके पछाडि उहाँहरूको बिचमा खटपट सुरु भयो। सुरु भएपछि चाहिँ अब सुमन सिंह कार्की नै यो ठाउँ चाहिँ छोड्नु पर्ने गरी चाहिँ वातावरण उहाँहरूले सिर्जना गर्नुभयो। जस्तो कि के छ भनेदेखि तपाईँ चाहिँ अब सुमन सिंह कार्कीलाई अब चाहिँ अब काममा डिस्टर्ब गर्ने होइन, व्यक्तिगत रूपमा पनि उहाँलाई चाहिँ अब विभिन्न चाहिँ तपाईँको चाहिँ के अरे लान्छना लगाउनेदेखि लिएर मुद्दा दिने होइन, तपाईँको चाहिँ अब अस्पताललाई पनि अब चाहिँ अख्तियारमा मुद्दा दिने होइन।
कर्मचारीले नै अख्तियारमा मुद्दा दिने अस्पतालको विषयमा?
अब अख्तियारमा मुद्दा परेको छ, त्यो त अब कसले दियो भनेर अख्तियारले त हामीलाई भन्दैन, तर उहाँहरूले जे जे माग गर्नु भएको छ त्यही त्यही विषयमा मुद्दा परेपछि त हामीले एउटा अनुमान त गर्न सक्छौँ नि त होइन। यो त उहाँहरूकै सपोर्टमा भएपछि त कि उहाँहरूले हो कि उहाँहरूको कसै शुभचिन्तकले हो होइन, यो कुरा अख्तियारमा मुद्दा दिने।
अख्तियारमै मुद्दा पर्ने भनेपछि केही गडबड पनि थियो कि अस्पतालमा?
अब गडबड त हामीले त यस्तो हो, उहाँहरूले डाक्टर साहबहरूले के भन्नुभयो भनेदेखि जस्तो हामीलाई चाहिँ प्रोत्साहन भत्ता बढाइयोस् भनेर भन्नुभयो होइन, उहाँहरूको बेसिक सेलरी प्लस चाहिँ उहाँहरूले ओभर टाइम भत्ता पाउनुहुन्थ्यो, त्यसमा प्रोत्साहन भत्ता पनि हामीलाई दियोस् भन्नुभयो। हामीले चाहिँ अहिले प्रोत्साहन भत्ता दिनको निमित्त अस्पताल त्यस्तो नाफामा गएको छैन, भर्खर शिशु अवस्थामा छ, तपाईँलाई बिस्तारै गर्छौँ भनेर भनेपछि उहाँहरूले चाहिँ के भने हामीलाई पटक पटक दबाब दिनुभयो। हामीले मस्त काम गर्ने डाक्टर साहब हो, जनतालाई सेवा दिनुहोस्, तपाईँहरूलाई केही केही प्रोत्साहित गरौँ भनेर हामीले 20% तोक्यौँ। उहाँहरूले माग्नु 50%। अब तपाईँ 50% हामीले नदिएपछि उहाँहरूले हामीलाई के गर्नुभयो, यो समिति भ्रष्टाचारी हो होइन, यहाँभित्र भ्रष्टाचार छ भनेर प्ले कार्डहरू टाँसेर हामी ओपिडी बन्द गर्दैछौँ भनेर भन्नुभयो, गर्नुभयो। अनि हामीले त्यो ओपिडी खुलायौँ, सुमन सिंह कार्कीले सबै ओपिडी चाहिँ हेर्नुभयो होइन। अब त्यसको भोलिपल्टदेखि उहाँहरूले के हो भनेदेखि ए हाम्रो मागलाई व्यवस्था गरेर यो सुमन सिंह कार्कीले समितिलाई सपोर्ट गरेर होइन अस्पताललाई सेवा दिने भनेर त्यहाँबाट उहाँसँग टसल सुरु गर्नुभयो। हेर्नुहोस्, सुरु गर्नुभयो।
अब त के भने उहाँहरूले कि सुमन सिंह कार्की छैन कि हामी छैन भन्न थाल्नुभयो होइन।
यतापट्टि विवादमा आउने, विवाद गर्न चाहने कर्मचारीहरू चाहिँ को को हुनुहुन्छ त्यस्तो विवाद गरौँ भन्ने खालको विवाद सिर्जना गर्ने?
जो जो हुनुहुन्थ्यो उहाँहरूलाई हामीले निकालिसक्यौँ।
निकालिसक्नुभयो भनेपछि अहिले निकालिएको हाम्रो तीनजना सन्तोष पन्जियार, पुरुषोत्तम बराल र हिमाल गौतम अहिले अस्पताल व्यवस्थापन समितिले निकालेको उहाँहरूलाई होइन, उहाँहरू नै हो यो विषयमा विवाद सिर्जना गर्ने।
हो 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 बस हो हो।
अस्पतालको विषयमा विवाद बढिसके पछाडि चाहिँ उहाँहरूलाई निकाल्नु भयो कि के छ?
विवाद बढेपछि पनि 3 महिना टाइम उहाँहरूलाई दिएको हामीले सुध्रिन सच्चिन होइन। विभिन्न मुद्दा मामला भइकन पनि मुद्दा मामला त तपाईँको चाहिँ कानुन बमोजिम त्यो चाहिँ अब त्यसको कागजपत्र पेस हुन्छ होइन। कानुन बमोजिम त्यो छैन भनेदेखि जसले गरेको छ त्यसले भोग्छ होइन, भोग्छ, सहन्छ, बुझाउँछ होइन। अख्तियारमा परे पनि अख्तियारको पनि अब चाहिँ निर्णय अनुसार सहनु बुझाउनु पर्छ। अब तपाईँको चाहिँ अर्को स्थानीय छानबिन जो पालिकाले बनाएको छ एउटा चाहिँ छानबिन आयोग होइन, यो भित्रको समस्या समाधान गर्नको निमित्त भनेर चाहिँ तपाईँको दलहरूको सबै दलहरूको प्रमुख चाहिँ सदस्यमा बनाएको छ, त्यो समितिले पनि छानबिन गर्दैछ। तर के छ भने एउटा विडम्बना चाहिँ मलाई चाहिँ के दुःख लाग्यो भने मैले राजीनामा दिँदै गर्दा पनि जस्तो म चाहिँ यत्रो वर्ष स्वास्थ्य सेवामा काम गर्दाखेरि डे टु डे बिहानदेखि बेलुकासम्म होइन स्वास्थ्यमा चाहिँ बढीभन्दा बढी चाहिँ डिस्टर्ब नहोस्, बढीभन्दा बढी चाहिँ अब चाहिँ के अरे अब भनौँ न सुविधा होस् भनेर चाहिँ लागेको मान्छे। अब यो छानबिन समितिले पनि अब 3 महिना चाहिँ लगाइदिन आँट्नुभयो होइन, जो कि चाहिँ बढी छिटोभन्दा छिटो चाहिँ हप्ता 10 दिन 4-5 दिनमा चाहिँ यो चाहिँ कसको गल्ती हो, कसको कमी कमजोरी हो, भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरा चाहिँ निष्कर्ष दिनुपर्ने। उहाँहरूले पनि महिनौ लगाइदिन थालेपछि त निष्कर्ष नआएपछि त समस्या त गिजोलिराख्यो होइन, गिजोलिराखे पछाडि होइन अनि समाधान दिनको निमित्त सबै जिम्मेवार नबनेपछि हामीलाई पनि बस्न उचित लागेन, त्यसकारण चाहिँ पनि छोडियो। अनि त्यो हो कुरा। त्यहाँ चाहिँ अब जसले जसले चाहिँ गलत गर्नुभयो उहाँहरूलाई चाहिँ हामीले चाहिँ 2-3 महिना अगाडिदेखि नै सुझाव दिएका थियौँ, नागरिकले तपाईँहरूलाई समयमा भेट्दैन, ड्युटी समयमा, यसमा सुध्रिनुहोस्। र नागरिकहरूले चाहिँ भित्रै नै पैसा लिनुहुन्छ डाक्टर साहबहरूले भनेर जुन चाहिँ आरोप लाउनु भएको छ त्यसमा पनि तपाईँहरू सुध्रिनुहोस्, आइन्दा यस्तो गल्ती नदोहोऱ्याउनुहोस्। तपाईँहरूलाई त तलब भत्ता त नगरपालिकाले दिएको छ नि, त्यो तलब भत्ता खाएर बसेपछि जनतासँग भित्र पैसा लिन त पाइँदैन सरकारी अस्पतालमा। तपाईँहरू भित्र सुचरको पैसा लिनुभएको छ, कहिले चाहिँ यो घाउ चिर्न बाहिर जानुपर्छ, भित्र हुँदैन अस्पतालमा भनेर एउटा मेडिकलमा लगेर घाउ चिर्नु भएको छ। यस्ता यस्ता काम भित्र नगर्नुहोस् तपाईँहरूले कर्मचारी भएपछि भनेर चाहिँ हामीले सुझाव दिँदाखेरि उहाँहरू नसच्चिने, बारम्बार दिएको सुझाव दिँदाखेरि नसच्चिने भएपछि 3 महिनापछि हामीहरूले चाहिँ फेरि के हो भने उहाँहरूलाई कारवाही नै होइन, तपाईँहरूलाई अब हाम्रो जुन करार सम्झौता थियो होइन, तपाईँहरूको काम चित्तबुद्धो नभएपछि, तपाईँहरूको व्यवहार चित्तबुद्धो नभएपछि यो करार सम्झौता चाहिँ नगर्ने निर्णय गरिएको छ भनेर हामीले गऱ्यौँ।
नगर्ने। उहाँहरू अहिले उहाँहरूको करार सम्झौता भएन, नवीकरण भएन न, त्यो भएपछि उहाँहरू जानुभयो,
करार सम्झौता समाप्त भयो उहाँहरूको, यति हो। उहाँहरू चाहिँ जानुपर्ने जानु भएको छैन, यतै कतै घुम्नुहुन्छ, गाउँकै हुनुहुन्छ डाक्टर साहबहरू होइन, हाम्रै पालिकाको अब डाक्टरहरू आउनु भएको छ, गौरव थियो हामीलाई होइन।
जानु भएको छैन। ए
तर के छ भनेदेखि उहाँहरूले चाहिँ अब
सेवामा अस्पताल परिसरमा सेवा दिइरहनु त भएको छैन।
उहाँहरूको करार सम्झौता सकेपछि हाजिर हुन पाउनुहुन्न स्वभावले। तर के छ भनेदेखि उहाँहरू चाहिँ अब विभिन्न दबाब दिँदै हुनुहुन्छ, हामीलाई निकालियो होइन, भर्ना गर्नुपर्छ फेरि राख्नुपर्छ भनेर दबाब दिँदै घुम्दै गर्नुभएको छ, यही छ।
उहाँहरूले त नागरिकको सेवा गर्ने हो, नागरिकको सेवा गरे बापत उहाँहरूलाई राज्यले सेवा सुविधा दिइसके पछाडि विवाद सिर्जना गर्नुभन्दा नि नागरिकको सेवामा समर्पित हुनुपर्ने होइन उहाँहरू त।
हो
त्यो त त्यसतर्फ तपाईँहरूले पनि केन्द्रित गर्नुपर्ने हो नि उहाँहरूलाई।
हो, हामीले त के चाहन्छौँ भने जब चाहिँ अब दुधौलीवासी नगरको चाहिँ अब नगरवासीको चाहिँ होइन, तपाईँ जनताको पैसाबाट चाहिँ तपाईँ तलब भत्ता खाए पछाडि जनताले चाहेको तपाईँको ड्युटी अवधिमा जनताले चाहेको सुविधा तपाईँले सेवा दिनुपर्छ, यति मात्रै बुझ्छौँ। त्योभन्दा बढी तपाईँले होइन खोज्नुभयो भने
त्यो गराउन सक्नु भएन समितिको तर्फबाट, तपाईँहरूले पनि गराउन सक्नु भएन,
अब उहाँहरूलाई सकिएन,
निकाल्नुपर्ने, अब उहाँहरूको नवीकरण नगर्नुपर्ने अवस्था भन्ने अवस्था आयो।
नगर्नुपर्ने स्थिति आयो।
त्यो त सामान्य एउटा कर्मचारी जान्छ अर्को आउँछ, त्यो त समितिले आफ्नो भूमिकामा रहेर 3जना कर्मचारीको नवीकरण नगर्ने बित्तिकै अस्पतालको ओपिडी सेवै बन्द गरेर तपाईँहरूले राजीनामा दिनुपर्ने अवस्था हुँदा त तपाईँहरूमा पनि अलिअलि प्रश्न उठेन र तपाईँहरूले पनि काम गर्न नसकेको, तपाईँहरूले नि भूमिका अलिकति कमजोर भएको जस्तो देखिँदैन।
हो, जस्तो यो त
यो त कि त तपाईँहरूले 3जनालाई नवीकरण नगरिसकेपछि नयाँलाई भर्ना गरेर नियमित अस्पतालको सेवा सुचारू गर्नुपर्ने, नगरपालिकाको नगर स्तरीय अस्पताल होइन हुनुपर्नेमा
हो स्वाभाविक हो, स्वाभाविक हो, कोही कर्मचारी आउनुहुन्छ होइन, हो हो स्वाभाविक हो।
तपाईँहरूमाथि नै प्रश्न उठ्ने ठाउँ त रह्यो नि त।
हामी त्यसकारण त अब चाहिँ दुखी छौँ, किनभने हामी चाहिँ अब दुधौलीवासी नगरवासीहरूलाई भरपर्दो स्वास्थ्य सेवा दिनको निमित्त स्वयंसेवकको रूपमा हामी खटिरहेका छौँ, लागेका छौँ। आज बाहिर भए पनि हामी त्यही काम गर्छौँ नै होइन, दुधौलीमा भरपर्दो स्वास्थ्य सेवा कसरी गर्ने भनेर हामीले गर्नुपर्ने भूमिका गर्छौँ र सहयोग पनि गर्छौँ। भित्र हुँदा चाहिँ हामीले चाहिँ सहयोग र चाहिँ अब तपाईँको मात्र निर्णय पनि गर्नुपर्ने हुन्छ, जो कि गलत गर्नेहरूलाई होइन त्यहाँभित्र चाहिँ पहिलो सम्झाउने बुझाउने भएन भने उहाँहरूलाई बिदा पनि गर्नुपर्ने हुन्छ। भित्र बसेपछि निर्णय गर्नुपर्ने हुन्छ। त्यही निर्णय गर्दाखेरि चाहिँ हामीलाई जुन दबाब आयो होइन, बाहिरी भित्री दबाब आयो होइन, दबाब आइसके पछाडि हामीलाई पनि अब चाहिँ जनतालाई सेवा नदिकन बस्ने चाहिँ अब हामीलाई मन लागेन, त्यसकारण चाहिँ हामीले छोडेको।
जस्तो 3जना कर्मचारीले राजीनामा दिने बित्तिकै उहाँहरूको सम्झौता नवीकरण नहुने बित्तिकै अस्पतालको ओपिडी सेवा बन्द हुने त्यस्तो कारण र तपाईँले अघि भनिरहनु भएको छ बाहिर भित्री दबाब, त्यस्तो दबाब भने चाहिँ कसको दबाब आउँछ, किन आउँछ दबाब? अस्पतालको सेवा बन्द गर्नुपर्ने खालको दबाब दिने चाहिँ कस्तो व्यक्तिहरू उहाँहरू चाहिँ
उहाँहरूले जसलाई जसलाई गएर चाहिँ गुहार्नुहुन्छ, त्यहाँबाट दबाब आउँछ कि त्यो
भन्ना मतलब राजनीतिक दबाबहरू आउँछन्?
अब राजनीतिक दबाब नभनौँ, राजनीतिक रूपमा त अब कसैले चाहिँ गर भन्नुभएको छैन होइन, तर अब राजनीतिकै अब व्यक्तित्वहरू हुनुहुन्छ होइन, जो हुनुहुन्छ कोही कोही हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन निकाल्नु हुँदैन, गाउँको मान्छेहरू राख्नुपर्छ भन्नुहुन्छ। गाउँको मान्छे भनेर हुँदैन नि, जनताको काम गर्नु पर्यो, जनताको पैसा खाएपछि होइन, समितिको नियम चाहिँ के अरे अब अस्पतालको नियममा बसेर काम गर्नु पर्यो। उहाँहरू त्यो नियममा नबसेर आफू खुसी गर्नुहुन्छ भने जनताको पैसा खाएर त्यहाँ बस्ने छुट कसैलाई पनि छैन होइन। त्यो निर्णय गर्नुपर्ने हुन्छ भित्र समितिमा बसिसके पछाडि। हामीले त्यो निर्णय गऱ्यौँ। त्यो निर्णय गरिसके पछाडि के भयो फेरि तपाईँको भनेदेखि सुमन सिंह कार्कीमाथि अब चाहिँ बाहिरको मान्छे अझ च्यालेन्ज आयो उहाँहरूबाटै होइन, च्यालेन्ज आयो, हामीलाई निकाल्ने त बस्ने, तँलाई यो ठाउँमा बस्न दिँदैनौँ भन्ने खालको दबाब आइसकेपछि उहाँ चाहिँ व्यक्तिगत असुरक्षाको कारण होइन, र उहाँमाथि चाहिँ त्यो चाहिँ अब चाहिँ दबाब आइसकेपछि मानसिक टर्चरको कारण चाहिँ उहाँ यहाँ बस्न सक्नु भएन र म अब चाहिँ अब प्रदेश स्वास्थ्य मन्त्रालयमा गएर म अन्यत्र ठाउँ चाहिँ जान चाहन्छु भनेर जानुभएको छ होइन। अब यो हाम्रो दुधौलीवासीको लागि ठुलो विडम्बना हो। तत्काल अब गर्मीको सिजन सुरु हुँदैछ होइन, अब सर्पको विशेषज्ञ चाहियो नि, अब त ल्याउनु पर्यो।
अब सर्पको सिजन त सुरु हुँदैछ,
अब भएको विशेषज्ञलाई राख्न सकिएन भने अर्को विशेषज्ञलाई पनि हामीले त्यो विश्वास दिन सकिन्छ?
भोलि त ठुलो सङ्कट सिर्जना हुने अवस्था बन्दैछ।
आउँदैछ, आउँदैछ, बन्दैछ। त त्यसको निमित्त चाहिँ आम दुधौली नगरवासी र त्यहाँको चाहिँ अब जिम्मेवार जनप्रतिनिधि र जिम्मेवार चाहिँ राजनीतिक दलहरूले अहिले नै यो कुराको चाहिँ अब चाहिँ उठान गरेर समाधान गर्नको निमित्त सहयोग गर्नुपर्छ।
यो कर्मचारीको सामान्य विवाद मात्रै हो कि यसको भित्री कथा अरू कुनै केही जोडिया छ, कुनै राजनीतिक गुटगत स्वार्थ, राजनीतिक स्वार्थ त्यस्तो केही जोडेर विवाद बढेको हो कि के हो खास भित्री रूपमा चाहिँ
अब यो कर्मचारीको चाहिँ यो कारण चाहिँ यो त स्वाभाविक हो, एउटा कर्मचारी गलत गर्ने कर्मचारी अथवा अस्पतालको हितमा नहुने कर्मचारीलाई बिदा गरेर अर्को कर्मचारी भर्ना हुन्छ, सामान्य कुरा थियो, यो सामान्य कुरा थियो।
नियुक्ति गर्ने त सामान्य अस्पतालले गर्न सक्ने हो
र हामी समितिमा रहँदाखेरि हामीलाई जब सङ्कट पर्छ तब तब हामीले चाहिँ सामाजिक अगुवाहरू, राजनीतिक दलहरू बोलाउने, सल्लाह सुझाव लिने होइन, सहयोग लिने। अब अस्पतालको विभिन्न सेवा बढाउँदै गर्दा पनि, अस्पताललाई अपग्रेड गर्दै लानु पर्दा पनि हामीले चाहिँ राजनीतिक दलहरू, सामाजिक अगुवाहरूसँग सल्लाह लिएर, बोलाएर छलफल गरेर कार्यक्रम गरेर चाहिँ गर्ने गरेको थियो होइन, गर्ने गरेको थियो। अब अहिले चाहिँ के छ भनेदेखि तपाईँको त्यो पनि अब चाहिँ सहयोग त अब एउटा खालको ढङ्गले एक ढङ्गले त छँदै थियो, तर कर्मचारीको विषयमा चाहिँ अलिअलि असहयोग भएको छ।
राजनीतिक दलबाट।
हो
कसले त्यस्तो सहयोग असहयोग गरिरहेछ? अब तपाईँहरू त नेपाली कम्युनिस्ट पार्टीको संयोजक तपाईँ आफै हुनुहुन्छ, दुधौलीको सदस्यमै हुनुहुन्थ्यो, मेयर कार्यवाहक मेयर ऊ नेपाली काङ्ग्रेस तर्फबाट हुनुहुन्थ्यो, उहाँ आफै उपमेयरको रूपमा निर्वाचित भएर कार्यवाहक मेयर पाएर अस्पतालको अध्यक्ष हुनुहुन्थ्यो होइन।
हो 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 हो
त्यो कोही अरू एमालेका पनि कोही त्यहाँ जोडिनु भएको थियो होला समितिमा?
हो एमालेको जोडिनु भएको छैन, जोडिनु भएको छैन।
ए उहाँ हुनुहुन्न थियो।
उहाँहरूबाट अलिकति
भनेपछि एमाले तपाईँहरूलाई असहयोग गर्यो भनौँ न समितिमा।
अब राजनीतिक सहयोग त गर्नुभएको छ होइन, विभिन्न सपोर्ट त गर्नुभएको छ, समितिमै नभएको कारणले व्यवस्थापकीय सपोर्ट चाहिँ भएन।
तपाईँहरूले एकलौटे अस्पताल चलाउनु भयो, त्यसपछि उहाँहरूले विरोध गर्नुभयो,
व्यवस्थापकीय विषयमा चाहिँ विरोधै छ उहाँहरूको। हो,
उहाँहरूलाई नसमेटेको आधारमा विरोध गर्नुभयो कि अस्पतालमा नराम्रो गतिविधि भएर, गडबडी भएर, नियमित रूपमा सेवा नपाएर हो कि
व्यवस्थापकीय विषयमा त नसमेटेकै कारण हो नि, व्यवस्थापकीय विषयमा त नसमेटेकै कारण हो, होइन, त्यो होइन।
सेवा प्रभावित भएर होइन?
सेवा गर्ने विषयमा त राजनीतिक छलफल भइरहेछ, उहाँहरूबाट पनि सपोर्ट आइरहेछ। जस्तो विभिन्न मन्त्रालयमा जानुपर्ने विषयमा पनि सँगै जान्छौँ होइन, माग गर्नुपर्ने कुरामा पनि सँगै माग गर्छौँ। सबै पार्टीको नेताहरूले सहयोग गर्नुभएको छ, सबै पार्टीको नेताहरूले त्यहाँनिर चाहिँ अब चाहिएको कुराहरूमा चाहिँ होइन भनिदिने ठाउँमा भनिदिनु भएको छ, गरिदिने ठाउँमा गर्नु भएको छ, त्यसमा असहयोग छैन। व्यवस्थापकीय पाटोमा चाहिँ सहभागिता नहुँदाखेरि चाहिँ व्यवस्थापकीय पाटोमा चाहिँ असहयोगै छ।
भनेपछि उहाँहरूले गरेको असहयोगको कारण तपाईँहरूलाई अस्पतालको सेवा नियमित गराइराख्न, कर्मचारी टिकाइराख्न अप्ठ्यारो पर्यो।
अब त्यो त अब नभनौँ, अब चाहिँ भनौँ न भित्रैको कर्मचारीहरूबाट चाहिँ अब विखण्डन सुरु भएपछि चाहिँ त्यो अप्ठ्यारो भएको हो।
कर्मचारी विवाद, सामान्य विवाद त तपाईँहरूले मिलाउन सक्नुहुन्थ्यो नि, होइन? बा राजनैतिक दबाब नभए, राजनैतिक त्यस्ता विवाद उल्झाउ विवाद निकाल्ने त्यस्ता समूह नभए त तपाईँहरूले सामान्य कर्मचारीको विवाद त मिलाउन सक्नुपर्ने होइन र?
अब यो के भन्ने, यो बुझेकोलाई चाहिँ बुझाउन चाहिँ सजिलो भन्छन् होइन, बुझेर पनि बुझ पचाउनलाई असजिलो भनेको जस्तो हो। अब डाक्टर साहबहरूलाई हामीले बारम्बार अनुरोध गऱ्यौँ, अरू कसैबाट केही छैन होला, बाहिर भित्रबाट कसैले उचाल्नु थेचार्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर डाक्टर साहबहरू भनेको त एउटा चाहिँ विषयमा विज्ञ गरेको मान्छेहरू हो, उहाँहरूले पाउनुपर्ने तलब सुविधाको विषयमा होइन कुरा गर्ने हो समितिसँग। तलब चाहिँ अब भत्ताको विषयमा उहाँहरूको समस्या हल भएपछि अथवा हल हुने भएपछि त होइन खालि नागरिकको स्वास्थ्य सेवा मात्रै गर्नु पर्यो नि त, बाँकी त तपाईँको चाहिँ उठापटाकमा लाग्नु भएन नि। त्यसै कारण हो बिग्रिएको,
नागरिकले स्वास्थ्य सेवा पाउनु पर्यो भरपर्दो रूपमा, त्योमा त स्वास्थ्यकर्मी पनि जिम्मेवार हुनु पर्यो, अस्पताल व्यवस्थापन समिति पनि जिम्मेवार हुनु पर्यो, होइन?
पाउनु पर्यो, त्यति मात्रै कुरा हो। जिम्मेवार हुनु पर्यो, जिम्मेवार हुनु पर्यो।
जनप्रतिनिधि, राजनीतिक दल।
जो बसिरहनु भएको छ उहाँहरूले जिम्मेवार ढङ्गले काम गरिराख्नु पर्यो। जसको चाहिँ त्यहाँनिर चाहिँ अब अहिलेलाई स्थान छैन होइन, जसको चाहिँ अब भनौँ न पुनः चाहिँ अब म्याद थपिएन, उहाँहरूले पनि जिम्मेवार ढङ्गले आफ्नो चाहिँ दिशातर्फ लाग्नु पर्यो। आवश्यक परेको दिन फेरि बोलाउने वातावरण सिर्जना त गर्नु पर्यो नि।
अब अहिले कार्यवाहक मेयरले पनि राजीनामा दिइसकेपछि प्रवक्ता वडा अध्यक्ष दीपक खड्कालाई त्यहाँको नगरपालिकाको नगर अस्पतालको अध्यक्ष बनाएर पठाइएको छ भन्ने तपाईँले जानकारी दिनुभयो।
पठाइएको छ।
अब त्यो अब अगाडिको दिनमा त्यो अस्पताल सुध्रेर नयाँ व्यवस्थापन समिति अध्यक्षले उहाँलाई सुधारेर लाने, अस्पताललाई सुधारेर लाने सक्ने अवस्था कस्तो छ?
हो,
अस्पतालले नागरिकको सेवा फेरि नियमित गर्न सक्छ, ओपिडी सेवाहरू खुल्न सक्ने त्यस्तो सम्भावना कस्तो छ?
अब वातावरण चाहिँ विश्वास दिलाउन सक्ने वातावरण बन्नु पर्यो। त्यसको निमित्त त म भन्छु राजनीतिक दल नै सकारात्मक हुनुपर्छ। सबै राजनीतिक दलले चाहिँ होइन सबै कुरा गौण होइन, मुख्य कुरा चाहिँ स्वास्थ्य सेवा हो है भन्नुपर्छ। त्यो तत्कालै चाहिँ सेवामा चाहिँ सुधार आइहाल्छ होइन। अब होइन अहिले निकालिएकोलाई चाहिँ अब प्राथमिकता दिने, स्वास्थ्य सेवा चाहिँ गौण राख्ने हो भने त सुधार आउँदैन।
भनेपछि अहिलेको यो सबै घटनाको मुख्य दोषी राजनीतिक दलै हुन्।
अब
जे जे बहाना भए पनि राजनीतिक दलकै कारण यो सेवा प्रभावित।
राजनीतिक दलले त जिम्मा लिनै पर्छ, किनकि तपाईँको चाहिँ हामी सबै त सेवा गर्न भनेर लागेको राजनीतिक दल हो नि त। हामी सबै जिम्मेवार ढङ्गले होइन यो चाहिँ यसमा चाहिँ सुधार हुनुपर्छ भनेर लाग्यो भने त के असम्भव छ र? सम्भव छ नि।
नागरिकको सेवा गर्ने भन्ने राजनीतिक दलले अनि मुख्य नागरिकको मुख्य स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यस्तो
हो, व्यक्ति बोक्नु भएन, व्यक्ति चेप्नु भएन।
अस्पतालको
जसले गलत गरेर चाहिँ त्यो अस्पतालमा बस्न सक्ने वातावरण चाहिँ सिर्जना गर्नु भएन, उहाँलाई चाहिँ कारवाही भए पछाडि उहाँलाई चेप दिनु भएन। फेरि यसैलाई राख्नु, अस्पताल चलाउनु भन्ने जुन खालको हामीलाई सुझाव आउँछ होइन, त्यसले अस्पताल चल्दैन। जसले जसले हामीलाई भन्नुहुन्छ उहाँहरूलाई नै व्यवस्थापन समितिको जिम्मा दिए पनि चल्दैन। त्यसरी चाहिँ त्यसो चाहिँ गरिदिनु भएन।
भनेपछि नयाँ फ्रेस मान्छे ल्याएर, स्वास्थ्यकर्मी ल्याएर
बस नयाँ ल्याउने, अब नयाँ ल्याउने चलाउने चलिहाल्छ नि
त्यो सहमति चाहिँ हुनु पर्यो राजनीतिक दलमा।
बस होइन। सबै राजनीतिक दलले चाहिँ त्यसमा चाहिँ सहमति गरिदिनु पर्यो।
अब यो विश्वास बढ्ला त यो बेला बेलामा पटक पटकमा यो सेवा नै प्रभावित हुने, बन्द हुने अस्पतालप्रति नागरिकको विश्वास बढ्छ फेरि। अब
विश्वास बढाउनको निमित्त नगरपालिकाले भूमिका खेल्नु पर्यो। नगरपालिकाले सबै राजनीतिक दलसँग छलफल गरेर चाहिँ स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा होइन हामी सबै एकजुट भएन भने चाहिँ अब नागरिकले दुःख पाउँछन् होइन। अब चाहिँ भोलि पर्सि गर्मीको सिजन आएपछि सर्पदंशबाट चाहिँ नागरिकहरू चाहिँ प्रताडित हुन्छन्, त्यो बेलामा चाहिँ अब गाह्रो अवस्था हुन्छ भन्ने कुरा चाहिँ विश्वास दिलाउनु पर्यो। नगरपालिकाले छलफल चलाउनु पर्यो।
ठोस यही गर्ने भनेर सहमति चाहिँ भएको छैन तपाईँहरूको राजनीतिक दलहरूप्रति छलफल बहस कुराकानी भएको छैन, यो गर्नुपर्छ अब अस्पताललाई नियमित रूपमा सुचारू गर्न, यसलाई सेवा अझ प्रभावकारी बनाउन, त्यस्तो छलफल भएको छ राजनीतिक दलहरूमा? केही निकास निकाल्ने केही छलफल तयारीहरू भएको छैन तपाईँहरूको?
अहिले चाहिँ यो चुनावी माहौलले गर्दा होला, समयको चापले राजनीतिक दल नै बस्न सक्ने अवस्था छैन।
अवस्था छैन। भनेपछि चुनावी त झन् प्रतिस्पर्धामा छ होइन,
हो, दिनानुदिन चुनावी चाहिँ अब चाहिँ माहौल तातिराखेको छ, राजनीतिक दलहरू नै बस्न सक्ने समय छैन। समय नभएपछि नगरपालिकाले पनि त्यो खालको छलफल चलाउन सकेको छैन।
भनेपछि ओपिडी केही समय बन्द रहन्छ,
ओपिडी मलाई लाग्छ अब नयाँ समितिले छिटै नै यसलाई खोल्दैछ। अब चाहिँ यो ओपिडी बन्द नै हुनुपर्ने होइन। खासमा चाहिँ हामीसँग 3 जना डाक्टर हुनुहुन्छ, 3 जना डाक्टरमा एकजनाले ओपिडी हेर्ने, एकजनाले इमर्जेन्सी हेर्ने, एकजना चाहिँ तपाईँको चाहिँ के अरे मतलब चाहिँ अब होल्डमा बस्ने, यसरी गर्दा हुने हो होइन। अहिले तपाईँ इमर्जेन्सी पनि चापै छ हाम्रो ठाउँमा, विभिन्न दुर्घटनाको केसहरू आउँछन्, तत्काल चाहिँ अब विभिन्न समस्याले पनि ग्रसित भएर आउँछन्। तर के छ भने त्यति हुँदाहुँदै पनि इच्छा शक्ति भयो भनेदेखि त ओपिडी इमर्जेन्सी सबै चल्थ्यो, तर इच्छा शक्ति नै चाहिँ अब अलिकति ठेस पुगेपछि अहिले नचल्नु स्वाभाविक हो। हामीहरूले चाहिँ अहिले इमर्जेन्सी सेवा के अरे ओपिडी सेवा दिन सक्दैनौँ भनेर डाक्टर साहबहरूले भन्नुभएपछि समितिले चाहिँ अहिलेलाई बन्द छ भनेर जो सूचना निकालेको रहेछ, त्यो सूचना निकालेपछि यो ओपिडी सेवा बन्द भन्ने कुरा आएको हो। त्यो नै हुनु हुँदैन थियो, त्यसो हुनु हुँदैन थियो, बन्द भन्ने कुरा चाहिँ हुँदैन, त्यसो हुनु हुँदैन थियो।
बन्द सूचनै निकालेर बन्द गरिएको छ।
किनकि भइराखेकै डाक्टर साहबहरूले ओपिडी सेवा पनि दिनुपर्छ, इमर्जेन्सी सेवा पनि आवश्यकता अनुसार दिनुपर्छ। त्यसलाई त कुन कन्डिसनमा छौँ हामी, कति चाहिँ मात्रामा चाहिँ अब चाहिँ छौँ भन्ने कुरालाई चाहिँ ख्याल राखेर मेन त अब तपाईँको डाक्टरै हो नि।
जम्मा कतिजना कर्मचारी हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ अस्पतालमा?
72 जना हुनुहुन्थ्यो सबै मिलाएर
72 जनामा सबै मिलाएर
6 जना डाक्टर एमबिबिएस, 2 जना चाहिँ अब एमडी, एमडिजिपी र एमडी 2 जना, अनि बाँकी अरू चाहिँ अरू अरू तहको
भनेपछि त 3 2 5 5 जना त अहिले निस्किने तयारीमा हुनुहुन्छ होइन?
5 जना मात्रै निस्किनु भएको छ अहिले।
5 जना निस्किने बित्तिकै त्यत्रो 72 जना कर्मचारीमा रहँदा रहँदै अरू बाँकी कर्मचारी रहँदा रहँदै ओपिडी नै बन्द गर्नु त फेरि अस्पताल व्यवस्थापन समितिको पनि अलिक कमजोरी देखियो यहाँनिर होइन?
हो, त्यस्तो
ओपिडी नै बन्द गरेर सूचना निकाल्नु त होइन
हो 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 त, किनकि चाहिँ बाँकी रहेको डाक्टर साहबहरूसँग स्वास्थ्यकर्मीहरूसँग छलफल गरेर ओपिडीलाई पनि सञ्चालन गर्ने, इमर्जेन्सी सेवा पनि दिने विषयमा चाहिँ छलफल हुनुपर्छ, गम्भीर हुनुपर्छ।
गम्भीर हुनुपर्छ।
त्यसमा चाहिँ जवाफदेही व्यवस्थापन समिति पनि हुनुपर्छ र त्यहाँ भएको चिकित्सकहरू पनि हुनुपर्छ, डाक्टर साहबहरू पनि हुनुपर्छ। डाक्टर साहबहरूले पनि अब त्यति बिघ्न चाहिँ हामी चलाउँदै चलाउँदैनौँ भनेर चाहिँ त्यसो गरिदिनु हुँदैन, बन्द गरिदिनु हुँदैन।
अब राजनीतिक दलहरूले निकास निकाल्छन् त यो चुनाव अगाडि सम्भावना छैन।
अहिले सम्भावना देख्दिनँ म चाहिँ देख्दिनँ। अब नगरपालिकाले चाह्यो भने त तत्काल होइन, धेरै बेरको कुरा पनि छैन, एउटा मिटिङ बसेर 2 घन्टा समय चाहिँ छलफल गऱ्यो भने त हल हुनसक्छ।
अनि त्यसो हो भने त अब नागरिकले पाउने संवेदनशील स्वास्थ्य जस्तो क्षेत्रलाई प्रभावित पारेर तपाईँहरू चुनावमा जाँदा नागरिकले कसरी पत्याउन् त? अब के भनेर तपाईँहरू चुनावमा भोट माग्नुहुन्छ? नजिकको घरको दैलोको स्वास्थ्य संस्थाको चाहिँ हालत बिजोग छ, नियमित सेवा बन्द छ, अनि तपाईँहरू भोट माग्न दिनुहोस्, भोट माग्न गएर हामीलाई भोट दिनुहोस् भन्नुहुन्छ, पत्याउन् नागरिकले?
यो त चुनौती नै छ। नागरिकले पहिलो क्वेसन यो गर्न सक्छन्, तपाईँहरूले चाहिँ भइराखेको संस्थाबाट चाहिँ हामीलाई सेवा दिन सक्नु भएको छैन होइन, भोलिको दिनमा हामी चाहिँ अप्ठ्यारो पर्दा कुम्लो कुटुरो बोकेर कहाँ पुग्नु पर्ने हो, अनि तपाईँहरूलाई भोट चाहिँ किन दिनु पर्यो भनेर चाहिँ यो क्वेसन गर्न सक्छन्,
त्यसको लागि त तपाईँहरू पनि जिम्मेवार त फेरि हुनु पर्यो, परेन?
हुनु पर्यो।
निकास त निकाल्नु पर्यो। अस्पताल अब त्यत्रो करोडौँ लगानी लगाएर सञ्चालन भएको अस्पताल एउटा गौरवको अस्पताल भनौँ न दुधौलीको लागि त त्यो त होइन।
हो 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 हो
र त्यस क्षेत्रमा अब विशेष त त्यो अब 10 सर्पदंशको बिगबिगी ठाउँमा र नागरिकले चाहेको सेवा प्रभावित हुँदा त गम्भीर हुनुपर्ने अवस्था देखिन्छ।
हो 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 गम्भीर हुनु पर्यो, सबै राजनीतिक दल गम्भीर हुनु पर्यो। त्यसमा मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट हामी गम्भीर छौँ, किनकि हामी चाहिँ त्यो अस्पताल जन्माउनेदेखि लिएर हुर्काउने सम्म चाहिँ हामी चाहिँ अब चाहिँ भनौँ न जिम्मेवार छौँ र लागिरहेका पनि छौँ। व्यक्तिगत रूपमा भन्नुपर्दा त त्यो अस्पतालमा हाम्रो भनौँ न तत्कालीन सिर्थौली गाविसको हाम्रो अगुवाहरू र अहिले दुधौली नगरपालिकाको चाहिँ हाम्रो अगुवाहरूको सबैको सदा सहायता छ। त्यो अस्पतालमा तपाईँको चाहिँ के अरे हामीले जमिन दिनदेखि लिएर अहिलेसम्म हुर्काउन बढाउनको निमित्त हामीले भूमिका खेलेका छौँ र आगामी दिनमा कसरी चाहिँ बढी सुविधा दिने भनेर पनि हाम्रो योजनामा छ। तर के छ भनेदेखि त्यसमा सबैको एकमत हुनु जरुरी छ।
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ दुधौलीवासीलाई तपाईँको सन्देश?
अब दुधौलीवासीलाई अहिले जुन अब सर्पको चाहिँ सिजन आइसक्यो होइन, सर्पको सिजनमा अब अब चाहिँ जनताले ढुक्क भएर सुत्न सक्ने वातावरण जति यो 2 वर्ष जति बनेको थियो त्यो वातावरणमा चाहिँ अब यो वर्ष पनि अब चाहिँ समस्या नआओस् भनेर तत्काल नगरपालिकालाई चाहिँ क्वेसन गर्नु पर्यो, नगरपालिकासँग त्यसको जवाफ खोज्नु पर्यो। म यति भन्न चाहन्छु।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले दुधौली नगरपालिकामा रहेको नगर स्तरीय दुधौली नगर अस्पतालको विषयमा पछिल्लो समय देखिएको विवाद र त्यहाँ प्रभावित भइरहेको स्वास्थ्य सेवाका बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीका लागि मसँग नेकपा नेपाली कम्युनिष्ट पार्टी दुधौली नगर कमिटीका संयोजक, दुधौली नगर अस्पतालका निवर्तमान सदस्य पनि हुनुहुन्थ्यो व्यवस्थापन समितिको। उहाँले भर्खरै राजीनामा दिएर अहिले त्यो अस्पतालको नियमित सेवा सुचारू हुनुपर्छ भनेर उहाँ पनि एक हिसाबले आफ्नो तर्फबाट राजीनामा दिए पनि लागिरहनु भएको छ। अर्जुन कार्कीसँग आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीका लागि उहाँलाई विशेष धन्यवाद र यो भिडियोबाट तपाईँले जहाँ जहाँबाट हेर्नुभयो तपाईँ सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र रेडियोबाट सुन्नुहुने श्रोताहरूलाई पनि धन्यवाद दिँदै हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। आजको सन्दर्भको साथमा
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।